कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित महेन्द्रनगर आँखा अस्पताल भारतीय नागरिकको समेत उपचारको केन्द्र बन्दै गएको छ। सस्तो र सुरक्षित उपचारका लागि पछिल्लो समय भारतका विभिन्न सीमावर्ती सहरहरूबाट बिरामी उपचारका लागि महेन्द्रनगर आउन थालेका हुन्। अस्पतालका अनुसार भारतको उत्तराखण्ड र उत्तर प्रदेशका नागरिक आँखा परीक्षण तथा अन्य नेत्र सम्बन्धी उपचार सेवा लिन यहाँ आउने गरेका छन्। सस्तो र गुणस्तरीय उपचार सेवाका कारण अस्पतालमा नेपाल र भारतीय सेवाग्राहीको चाप बढेको अस्पतालका नेत्र अधिकृत वीरसिंह धामीले बताएका छन्। उनका अनुसार गत आर्थिक वर्षमा 24,780 जनामा आँखा सम्बन्धी उपचार सेवा प्रदान गरिएको छ, जसमा 1,667 जना भारतीय नागरिकले सेवा लिएका छन्। अस्पतालले 634 जनाको मोतीबिन्दुको शल्यक्रिया गरेको थियो भने 5,413 जनालाई चस्मा वितरण गरेको छ। विक्रम सम्वत 2042मा आँखा उपचार केन्द्रका रूपमा स्थापना भएको अस्पतालबाट 2070 सालमा स्तरोन्नति गरिएको थियो। त्यसपछि अस्पतालमा मोतीबिन्दुको शल्यक्रिया सेवा थप पछि बिरामीको चाप बढ्दै गएको छ। अस्पतालका अनुसार आर्थिक वर्ष 2077-78मा 18,810 जनाले उपचार सेवा लिएका छन्। आर्थिक वर्ष 78-79मा 23,826, आर्थिक वर्ष 79-80मा 23,213, आर्थिक वर्ष 80-81मा 24,952 जनाले उपचार सेवा लिएका छन्। अस्पतालमा मोतीबिन्दुको समस्या बिरामी र चस्मा लगाउने बिरामी धेरै आउने गरेको नेत्र अधिकृत धामीले बताएका छन्। अस्पतालले हरेक वर्ष सामुदायिक स्तरमा शिविर मार्फत पनि सेवा दिँदै आएको छ। गत आर्थिक वर्षमा विद्यालयमा सञ्चालन 6वटा शिविरबाट 1,913 विद्यार्थीको आँखा चेक जाँच गरिएको छ, जसमा 67 जना विद्यार्थीलाई समस्या देखिएकोमा तीमध्ये 47 जनालाई अस्पतालले चस्मा वितरण गरेको थियो। समुदायमा गरिएको आँखा जाँच शिविरमा 1,550 जनाले सेवा लिएका छन्, जसमा 150 जनाको आँखाको शल्यक्रिया गरिएको नेत्र अधिकृत धामीले बताएका छन्। अस्पतालले आँखाको समस्या न्यूनीकरणका लागि स्वयंसेवक, हेल्थ पोस्ट इन्चार्जलाई समेत तालिम दिएको छ। शल्यक्रियाका लागि थप मेसिन भित्र्याउन सके जटिल किसिमका शल्यक्रिया यहाँ सम्भव भएको उनले बताएका छन्। त्यसका लागि स्थानीय तह तथा प्रदेश सरकारको सहयोग आवश्यक रहने धामीले बताएका छन्।